आज चाहिँ मैले अब न्युटेलाको कोफ्ता बनाउनुको लागि चाहिँ यो न्युटेला चाहिँ बोइल गरेर यहाँ निचार्दैछु। यसको चाहिँ म कोफ्ता बनाउँछु नि त, कोफ्ता बनाएर खाने हो।
Hello everyone, welcome back to another vlog. आज चाहिँ हामी के अरे मुकबाङ भिडियो लिएर आएको छ। अघि नै मैले भनिहालेँ न्युटेलाको कोफ्ता बनाउँदैछु भनेर। त्यो चाहिँ यहाँ छ, यो चाहिँ न्युटेलाको कोफ्ता, अन्त यो चाहिँ चिकन चिल्ली उहाँको लागि, अन्त फ्राइड राइसहरू लिएर चाहिँ त्योसँग चाहिँ हामी यो अनियन
डल्ले पनि खाइदिउँ,
डल्ले पनि छ, त्यो लिएर चाहिँ तपाईँहरूको सामु आएको छु। हेरेर इन्जोय गर्नु होला, मन पराइदिनु होला।
सुरु खाउँ खाउँ लाग्यो नि त, भोक पनि लाग्यो।
यो चाहिँ न्युटेलाको कोफ्ता कस्तो भयो थाहा छैन, टेस्ट हेर्दा त खाउँ खाउँ लाग्दैछ। हाल्नु नि तपाईँले पनि।
लु चिकन चिल्ली दामी छ।
यो खानुहोस् त, मिठो भयो।
खानु खानु न कोफ्ता नि अन्त। दामी दामी। कहिले खाइसक्नुहुन्छ? खानु खानु।
बिर्सिनु भयो पानी? के बिर्सिनु भयो?
पानी
बोतलमा छ पानी। मलाई चाहिँ उयो दिनु न, फ्लास्कै दिनुहोस् त, तातो पानी। तपाईँ चिसो खायो नि। उयो छ बोतलमा चिसो पानी यहाँ।
यसमा हालिदिन्छु ल।
अनि मेरो कप छ अलग्गै हो। यो चाहिँ मलाई पुरा मन पऱ्यो।
मलाई चाहिँ यो मन पर्यो।
त्यो त अब तपाईँको फेभरेटै हो नि त। अनियन पनि खानु।
तपाईँले यसले त्यो चलाउनु भएको थियो?
चलाएको छु नि।
त्यो नचलाउनुहोस् है, त्यो चिकनको उयो खाँदिनँ नि त म।
एकछिन हौ,
चलाउनु भयो है।
गर्छ भिडियोमा हेर न अहिले।
म खाँदिनँ, लटरपटर भएको।
त्यस नगर न, त्यो लटपट भन्ने कुरो चाहिँ 15 दिन पनि भएको छैन होला।
जे नै भए पनि जति दिनै भए पनि मैले खाएको छुइनँ नि त अहिले। यसको लागि अर्कै फोर्क ल्याउनु नि,
डल्लै पनि खाउ न, मिठो
बटरको डल्लो हो नि त है।
सिरान्छु यो पिरो पिरो बेसी।
टिस्यु ल्याउनु। यो जाडोमा पनि खोर्सानीले चाहिँ खलखल हुन्छ। कस्तो मिठो भएछ यो है।
चिल्ली पनि अन्त अलिअलि छ नि,
कस्तो बनाएको नि त
डल्ले
डल्ले खाने।
डल्ले हो त्यो, दुइटा खायो।
ए अम्बो, यसमै पिरो छ नि त कोफ्तामै
त्यो कोफ्ता पनि पिरो छ,
पिरो छ नि।
ग्रेभी
याद भएन अघि।
मिठो भयो तर दामी भएछ है।
त्यस्तो
त्यस्तै रहेछ नि त,
एक फुल चिकन खाइसक्नु आँट्यो त हौ।
कहाँ धमाली हो, सक्नु आँटिसकेँ कि मैले।
सक्नुहुन्न त अनि। हेर्नुहोस्,
तिमी कोफ्ता डल्लै खाऊ न, म चिकन डल्लै खान्छु।
म यो कोफ्ता चाहिँ नि डल्लै खानु सक्दिनँ, भरे खान्छु फेरि रोटीसँग।
तुलसी चिकन निक्ल्यो, पिरो पिरो बेसी होला। खाएको खाएकै चिकन त
मैले यो सुक्खा पनि राख्नु पर्थेछ है, है
किन
होइन, टेस्ट गर्नुको लागि।
सुक्खा अलग्गै। अनियन खानुहोस् है, यो अनियन खानुहोस्।
आधा किलो चिकन मात्रै त।
फिनिस्ड। यो चाहिँ म कोफ्ता डल्लै खान सक्दिनँ, बेसी नै छ भरे रोटीसँग खान्छु। तपाईँ चिकन भिडियो एन्ड गरिदिउँ ल।
खा खा खा।
हवस् त हजुरहरू, आजको मुकबाङ भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। फेरि पनि नयाँ भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई।